भुन्टीको पोइ भन्नुहुन्छ।
भुन्टीको पोइ भन्नुहुन्छ।
हजुर,
कतिको मिस गर्नुभन्छ त भुन्टीलाई?
होइन, उहाँलाई मिस भन्दा पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले आज, उहाँको कारणले आज यसरी फेरि पुनः परिचित हुन पाएको छु दर्शक सामु। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको टिमसँग जोडिने मौका दिनुभएको छ उहाँहरूले। उहाँहरूको कारणले कला क्षेत्रमा एउटा एक प्रकारको रिन्यू भन्छ नि, एउटा एक प्रकारको फेरि ब्याक जस्तो पनि भइएको छ। भुन्टीबाट बढी चिन्नुहुन्छ मलाई जे होस्। अनि भुन्टी पश्चात चाहिँ टुहुरीहरूबाट मलाई मार्क गर्नुहुन्छ, हजुर हो।
टुरी पनि एकदम राम्रो सिरियल हो।
भुन्टीबाट चाहिँ अलिक बढी चिन्नुहुन्छ मलाई दर्शक महानुभावहरूले, किनभने त्यसको भ्युवर्स पनि अलिक धेरै नै छ नि त, धेरै छ भ्युवर्स।
हजुर हजुर
त्यो भएकोले कारणले गर्दाखेरि पनि अब त्यत्रो 70-80 लाख मान्छेले हेर्नु भनेको not a joke होइन।
हैन, मलाई माया गरिदिने मेरो घरबेटी आन्टी हैन, मेरो अङ्कल हैन, जति जति मेरो मम्मीको माया हैन उति नै मेरो घरबेटी आन्टीको घरबेटी दाईको माया पाएको छु, त्यसमा नि म सन्तुष्टि छु हैन। र त्यही हो हैन, सोचे जस्तो नहुँदो रहेछ। अब यो भिडियो मेरो मम्मीले हेर्नु पनि पाउनुहुन्न कि, किनकि गाउँमा अब त्यही हो, गाउँको समस्या, टिकटिके मोबाइल छ, नेट भनेको त टाइममा चल्दैन। यदि यो भिडियो मैले नि देखाएँ भने हेर्नुहुन्छ, नत्र हेर्नुहुन्न।
एकाएक यसरी सिरियलहरूमा चाहिँ काम मैले पाएँ कि त्यो डकुमेन्ट्स त मलाई वास्तै लान छोड्यो त्यसपछि। अब किनभने आफूलाई माया यतै, रहर यतै, इच्छा यतै होइन। अब यत्रो विधि दर्शक महानुभावहरूको माया पाइरहेको ठाउँमा यहाँ नबसेर त अमेरिका पुगेर के नै पाइन्छ र होइन। होला भोलि पैसा कमाइहाल्ला, तर जुन प्रकारको एक प्रकारको भावनात्मक माया त मैले पाउँदिनँ नि त।
हजुर।
आज मेरो त्यही लाग्छ कि मलाई मान्छे जन्मिसकिसकेपछि भोलि मर्ने क्रममा चाहिँ सबैको माया बटुलेर चाहिँ मर्नुपर्छ जस्तो लाग्छ। कि भनिन्छ नि, जन्मदा कोही नभए पनि मर्दा मलामी बटुल्नुपर्छ भने जस्तै।
आज एकदमै व्यस्त पनि भएँ, अनि त्यो भएको कारण चाहिँ आमालाई धेरै सम्झिरहेको छु
तपाईँ त सुरुमै रुनुभयो त, हामीले कुरै गर्न पाएको छैनौँ, अब के कुरा गर्ने तपाईँ रोइसकेपछि?
हैन। एकदमै खुसी पनि लाग्यो हैन, हाम्रो दादा आइदिनु भएको छ विनोद श्रेष्ठ, उहाँको म एकदमै बिग फ्यान नि हो, उहाँको म धेरै भिडियो हेर्छु र उहाँ एकदमै इमान्दारी हैन, जस हुन्छ नि त्यस्तो एटिट्युड, त्यस्तो ठुलो मान्छे केही छैन कि। अनि दादालाई धेरै धेरै धन्यवाद हैन।
रुनुहुन्न,
के भन्नुहुन्छ दाइ? बहिनी त रुनुभयो, यता सोधौँ भन्दा म दाइतिरै जान्छु थोरै।
यस्तो हुन्छ। अब यो हामी पुरुषभन्दा महिला जातिहरूको मन कमलो हुन्छ, त्यो हामी सबैलाई थाहा भएको कुरो हो।
हजुर
अब बहिनीले आमालाई मिस गर्नु त्यो स्वाभाविक पनि हो। अब उहाँ हुनुहुन्छ यता काठमाडौँ सहरमा, मम्मी उता गाउँमा हुनुहुन्छ होला होइन। त्यही भएर उहाँले मम्मी पनि भइदिनु भएको भए अझ मम्मीको जन्मदिनको दिन मम्मीको आशीर्वाद लिन पाएको भए अझ राम्रो हुन्थ्यो भन्ने उहाँको चाहना होला।
हजुर रमाइलो।
त्यो इच्छा पुरा हुन सकेन, त्यस हिसाबले भाव विह्वल हुनुभएको होला।
दर्शक पनि यति बेला एकदमै चर्चित, सबै धेरै दर्शकको रोजाइमा पर्न सफल हाम्रो चर्चित कलाकार, टेलिसिरियलका प्रख्यात कलाकार हुनुहुन्छ हाम्रो विनोद श्रेष्ठ दाई र यता हाम्रो नयाँ प्रतिभा झरना बहिनी हुनुहुन्छ। झरना बहिनीको बर्थडेमा भेट भएका छ, विशेष कुराकानी गर्दैछु। स्वागत छ यहाँहरू दुवैजनालाई हाम्रो सम्पूर्ण मिडियामा।
हजुर, धन्यवाद छ। म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ र सम्पूर्ण मिडियाहरूलाई पनि धेरै धेरै धन्यवाद छ। आज तपाईँहरूसँग भेट हुने मौका पाएँ। अब यसको श्रेय हाम्रो सम्झना बहिनीलाई जान्छ। उसको आज जन्मदिनमा मलाई सम्झेर बोलाइदिनु भयो। उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य रहनु, दीर्घायु रहनु, त्यही भन्न चाहन्छु।
बहिनी,
सर्वप्रथम त हाम्रो मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद। र आज म अलिक खुसी पनि छु र अलिकति दुःखी पनि छु हैन। सो दुःखी भन्नाले अब जस अब मेरो साथमा मम्मी हुनुहुन्न हैन, यदि मम्मी साथमा भइदिनु भएको भएदेखि अर्कै खुसी हुन्थ्यो होला हैन। तर पनि एकदमै खुसी पनि लागेको छ, तर अलिकति आमा आमा नै रहेछ कि
आज सबभन्दा धेरै आमालाई मिस गर्नुभयो,
एकदमै।
आमासँग कुरा गर्नु भएन आज?
आज एकदमै व्यस्त पनि भएँ, अनि त्यो भएको कारण चाहिँ आमालाई धेरै सम्झिरहेको छु
तपाईँ त सुरुमै रुनुभयो त, हामीले कुरै गर्न पाएको छैनौँ, अब के कुरा गर्ने तपाईँ रोइसकेपछि?
हैन। एकदमै खुसी पनि लाग्यो होइन। हाम्रो दादा आइदिनु भएको छ विनोद श्रेष्ठ, उहाँको म एकदमै बिग फ्यान नि हो। उहाँको म धेरै भिडियो हेर्छु र उहाँ एकदमै इमान्दारी होइन, जस हुन्छ नि त्यस्तो एटिट्युड, त्यस्तो ठुलो मान्छे केही छैन कि। अनि दादालाई धेरै धेरै धन्यवाद होइन।
रुनुहुन्न,
के भन्नुहुन्छ दाइ? बहिनी त रुनुभयो, यता सोधौँ भन्दा म दाइतिरै जान्छु थोरै।
यस्तो हुन्छ। अब यो हामी पुरुषभन्दा महिला जातिहरूको मन कमलो हुन्छ, त्यो हामी सबैलाई थाहा भएको कुरो हो।
हजुर,
अब बहिनीले आमालाई मिस गर्नु त्यो स्वाभाविक पनि हो।
स्वभाव
अब उहाँ हुनुहुन्छ यता काठमाडौँ सहरमा, मम्मी उता गाउँमा हुनुहुन्छ होला होइन। त्यही भएर अब उहाँले मम्मी पनि भइदिनु भएको भए अझ मम्मीको जन्मदिनको दिन मम्मीको आशीर्वाद लिन पाएको भए अझ राम्रो हुन्थ्यो भन्ने उहाँको चाहना होला।
हजुर रमाइलो।
त्यो इच्छा पुरा हुन सकेन, त्यस हिसाबले भाव विह्वल हुनुभएको होला।
तर पनि केही छैन होइन, मलाई माया गरिदिने मेरो घरबेटी आन्टी होइन, मेरो अङ्कल होइन, जति जति मेरो मम्मीको माया होइन उति नै मेरो घरबेटी आन्टीको घरबेटी दाईको माया पाएको छु, त्यसमा नि म सन्तुष्टि छु होइन। र त्यही हो होइन, सोचे जस्तो नहुँदो रहेछ। अब यो भिडियो मेरो मम्मीले हेर्नु पनि पाउनुहुन्न कि, किनकि गाउँमा अब त्यही हो, गाउँको समस्या, टिकटिके मोबाइल छ, नेट भनेको त टाइममा चल्दैन। यदि यो भिडियो मैले पनि देखाएँ भने हेर्नुहुन्छ, नत्र हेर्नुहुन्न, दुःख छ।
गाउँमा यदि कसैको मोबाइलबाट तपाईँको मम्मीले यो भिडियो हेर्नुभयो भने चाहिँ के भन्नुहुन्छ?
अब एक त उहाँ खुसी पनि हुनुहुन्छ, अलिकति अब हुन्छ नि दुःख मन पनि गर्नुहुन्छ, तर पनि केही छैन। जहाँ जस्तो सुकै अवस्थामा भए पनि मैले सबैलाई सम्झिरहेको छु र समयले कुनै अवसर दिएछ भने मैले मम्मीलाई पनि ठाउँमा लिएर राख्ने छु। तर अहिले अलिक मै आफै सेटल भएको छुइनँ, सो टाइम लाग्छ होइन। तर
तपाईँले यहाँ मम्मीको मात्रै जिकिर गर्नुभयो होइन, बाबा दाई अरू पनि हुनुहुन्छ होला, अरूको कुरा गर्नुभयो भने त फेरि
होइन, मम्मी मम्मी नै हो।
अब मम्मीलाई लिएर चाहिँ साथमा राख्ने चाहना चाहिँ छ तपाईँको, त्यो चाहना चाहिँ पुरा भएको छैन।
मेरो चाहना पुरा भएको छैन, तर समयले कुनै अवसर दिएछ भने यो चाहनालाई म पछि हट्नु दिने छुइनँ होइन। त्यही हो।
ठिक छ, तपाईँ सफल हुनुहोला। यस्तै विनोद दाई जस्तो ठुल्ठुला कलाकारहरूको साथ पाउनुभयो भने पक्कै पनि सफल हुनुहुन्छ जस्तो लाग्छ मलाई। अब विनोद दाई, अब हजुरको पछिल्लो समयमा व्यस्तता केमा छ?
मेरो त व्यस्तता भन्दा पनि अस्तव्यस्तता छ भन्नुपर्छ है। किनभने एउटा ज्यान चारैतिर फिजिँदाखेरि साह्रै गाह्रो हुने रहेछ। यो यस्तो हुने रहेछ, कसैको मन नदुखाउने चाहना भएको व्यक्ति भइसकेपछि स्वयं आफूलाई नै गाह्रो र पीडा हुने रहेछ भन्ने अहिले महसुस गर्दैछु। अब यति धेरै मेकर हुनुहुन्छ, अब सबैजनाको चाहना मसँग समन्वय, काममा समन्वय गर्ने चाहना, अब कतिपयको म साथ दिन सकिरहेको छुइनँ, सकुन्जेल त मैले गरिरहेको छु। र त्यो सँगसँगै यतापट्टि मिडिया डिपार्टमा मेरो क्षेत्रका साथीभाइहरूको प्रोजेक्टहरूमा कतिपय व्यक्तिहरूको मैले भ्याइरहेको छुइनँ, उहाँले सायद दुःख मन गरिरहनु भएको होला। अर्को दुःख त मलाई अझ के लागिरहेको छ भने काम नपाउँदा काम पाइएन भन्ने हुन्थ्यो, काम पाइसकेपछि यसरी पाइयो कि आफूले आफूलाई सम्हाल्न पनि गाह्रो भइरहेको छ। र त्यसको असर चाहिँ मलाई मेरो आफन्त र पारिवारिकबाट पनि भइरहेको छ, किनभने मैले समय दिन सकिरहेको छुइनँ घरमा, त्यसले चाहिँ एकदम असर गरिरहेको छ मलाई। इभन यहाँसम्म कि अब त साथीभाइ आफन्तहरू पनि टोडिला कि भन्ने डर पनि हुन थालिसक्यो, किनभने भनेको समय उहाँहरूलाई दिन नसक्दाखेरि अब त्यही त हो नि, मानव हो, मान्छे हो होइन, अब उहाँहरूको सोच हुन्छ नि त, अब यो त ठुलो मान्छे भयो, यसले समय दिन सकेन, यस्ता यस्ता खालको पनहरू, यस्ता यस्ता कुराहरू आइरहेका छन्। र पनि सकेसम्म सम्झाउने बुझाउने कोसिस चाहिँ जारी छ।
दाइ त धेरै वर्ष पहिला म त तपाईँको भिडियो हेरेरै हुर्किया मान्छे हो होइन, तपाईँसँग कुरा गर्न त पाएको थिइनँ, तर तपाईँको भिडियो धेरै हेर्छु म होइन। तपाईँको तिनी अब म रुँदै रुँदै जान्छु मेलामा जस्ता भिडियोहरू मैले हेरेर आएको मान्छे हो होइन। तपाईँ धेरै पुरानो कलाकार है, कति वर्ष जति भयो तपाईँ यो फिल्डमा लागेको?
म यो क्षेत्रमा अहिले 27 वर्ष रनिङ भइरहेको छ।
27 वर्ष।
हजुर, 27 वर्ष अहिले लागिरहेको छ, 26 पुरा भएर।
27 वर्षको अवधिमा चाहिँ तपाईँले कमाएको चाहिँ
माया, सबैजनाको माया कमाएको छु।
हेर्नु न, अब त्यो त्यही 27 वर्षको जुन मेरो कला यात्रा छ, मेरो आफ्नो योगदान छ, त्यसैले त होला नि सबैजनाको मायाले गर्दाखेरि मैले हात हालेका, मैले काम गरेका हरेक सिरियलहरू दर्शक महानुभावहरूले रुचाइदिनुहुन्छ, मन पराइदिनुहुन्छ। किनभने मेहनत खेर जाँदैन भन्ने कुरो यहाँ देखिँदो रहेछ। मेरो मेहनत थियो नि त, मेरो परिश्रम थियो, मेहनत थियो, लगनशीलता थियो, धैर्यता थियो, त्यो चिजले आज मलाई साथ दिइरहेको छ। नभएदेखि त यत्रो सिरियलहरू, यत्रो वेब सिरिजहरू बनिरहेका छन्, जहाँ चाहिँ एउटा टाइटल भएको सिरियल वेब सिरिजमा एउटा कलाकार त्यसमा त्यही मात्र चाहिँ चल्नुहुन्छ नि त। तर मलाई लाग्छ मै एउटा व्यक्ति होला जो चाहिँ जुनै पनि उसमा चाहिँ काम गर्दाखेरि दर्शक महानुभावहरूले रुचाइदिइरहनु भएको छ।
दिनु भएको छ।
अब त्यो मेरो यो 27 वर्षको दौरानको जुन मेरो त्याग तपस्या भनौँ, त्यही नै होला जस्तो लाग्छ मलाई।
दाइले अहिले पछिल्लो समयमा म्युजिक भिडियोमा भन्दा बढी सिरियलमै देख्न पाइन्छ हामीले।
हजुर, अहिले म्युजिक भिडियो त्यति बनिरहेका पनि छैनन्। अब यो सबै समय रहेछ क्या, यो समयले कता कता ढल्काउँछ त्यतै ढल्के जानुपर्ने रहेछ। अब एक ताका थियो म्युजिक भिडियोको लहर थियो, त्यतिखेर म्युजिक भिडियोमै रमाइयो। अब म्युजिक भिडियोमा लगभग लगभग एक छत्रै भिडियो पनि खेलियो होइन। अब अहिले फेरि सिरियल वेब सिरिज युट्युब आएपछि त्यसको प्रचलन त्यो छ चलिआएको अहिले। अब यसलाई यतातिर चाहिँ व्यस्त भइरहेको छु। समयले जता लान्छ त्यतै जाने।
तपाईँ अब धेरै सिरियलमा धेरैजनाको श्रीमान बन्नु भएको छ, सबभन्दा बढी चाहिँ तपाईँलाई कुन श्रीमतीको श्रीमान भनेर चिन्नुहुन्छ अहिले?
म आफ्नै श्रीमतीको श्रीमानमा चिनिने।
अनि भुन्टी, अब भुन्टी भयो, सती सावित्री, हाम्रो एलिना बहिनीसँग त पनि तपाईँ खेल्नु भएको छ, त्यसमा पनि उहाँको श्रीमान हुन्छ होइन? सबभन्दा बढी त भुन्टीबाटै चिन्नुहुन्छ तपाईँ।
भुन्टीबाट बढी चिन्नुहुन्छ मलाई जे होस्। अनि भुन्टी पश्चात चाहिँ टुहुरीहरूबाट मलाई मार्क गर्नुहुन्छ, हजुर हो।
टुरी पनि एकदम राम्रो सिरियल हो।
भुन्टीबाट चाहिँ अलिक बढी चिन्नुहुन्छ मलाई दर्शक महानुभावहरूले, किनभने त्यसको भ्युवर्स पनि अलिक धेरै नै छ नि त, धेरै छ भ्युवर्स।
हजुर हजुर
त्यो भएकोले कारणले गर्दाखेरि पनि अब त्यत्रो 70-80 लाख मान्छेले हेर्नु भनेको not a joke होइन। म त लगभग लगभग हाम्रो देशको 1/3 जनसङ्ख्याले नै हेर्नुहुन्छ भनेपछि त होइन।
हजुर, एकदम धेरै पपुलर सिरियल हो
त्यसले गर्दाखेरि ठिकै हो, जे होस् त्यो मार्फत चाहिँ अलिक बढी चिन्नुहुन्छ, भुन्टीको पोइ भन्नुहुन्छ।
भुन्टीको कोही भन्नुहुन्छ।
हजुर
कतिको मिस गर्नु भन्नुहुन्छ त भुन्टीलाई?
होइन, उहाँलाई मिस भन्दा पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले आज, उहाँको कारणले आज यसरी फेरि पुनः परिचित हुन पाएको छु दर्शक सामु। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको टिमसँग जोडिने मौका दिनुभएको छ उहाँहरूले। उहाँहरूको कारणले कला क्षेत्रमा एउटा एक प्रकारको रिन्यू भन्छ नि, एउटा एक प्रकारको फेरि ब्याक जस्तो पनि भइएको छ। अब बिचमा अलिकति अब हाम्रो सबै संसारै भनौँ न कोरोना कोभिडले पनि एकदम मारमा परेका थियौँ। मलाई त त्यो बेला लाग्थ्यो कि हाम्रो कला क्षेत्र पनि अब फस्टाउन गाह्रो हुन्छ जस्तो लाग्थ्यो। र त्यो बेलामा त्यो परिस्थिति सम्झिँदाखेरि अहिले पनि कहाली लाग्छ, सबैलाई कहाली लाग्ने कुरो पनि हो। र बिचमा त म त अब भएन, अब बिस्तारै अब यो यता क्षेत्रमा बस्नुभन्दा पनि अब सबै साथीहरू अमेरिकातिर जानुभयो, म पनि उतैतिरै हानिनुपर्छ कि जस्तो महसुस पनि गरेँ। पछि डकुमेन्ट्सहरू रेडी पनि गरियो अनि एकाएक यसरी सिरियलहरूमा चाहिँ काम मैले पाएँ कि त्यो डकुमेन्ट्स त मलाई वास्तै लान छोड्यो त्यसपछि।
हजुर
अब किनभने आफूलाई माया यतै रहर यतै इच्छा यतै होइन। अब यत्रो विधि दर्शक महानुभावहरूको माया पाइरहेको ठाउँमा यहाँ नबसेर अमेरिका पुगेर के नै पाइन्छ र होइन। होला भोलि पैसा कमाइएला, तर जुन प्रकारको एक प्रकारको भावनात्मक माया त मैले पाउँदिनँ नि त।
हजुर
आज मेरो त्यही लाग्छ कि मलाई मान्छे जन्मिसकिसकेपछि भोलि मर्ने क्रममा चाहिँ सबैको माया बटुलेर चाहिँ मर्नुपर्छ जस्तो लाग्छ। कि भनिन्छ नि जन्मदा कोही नभए पनि मर्दा मलामी बटुल्नुपर्छ भने जस्तै, त्यही मलामी बटुल्नको लागि सबैको माया पाउनको लागि नै सङ्घर्ष गर्ने सबैले जस्तो लाग्छ होइन।
हजुर।
जे होस् खुसी छु अहिले म, किनभने साथीभाइहरूले भन्छ तेरो लागि त अमेरिकै यहीँ छ अहिले भन्नुहुन्छ, मेरो लागि अमेरिकै नेपालमै छ।
कलाकारितामा लागेर जे होस् विनोद दाईलाई सन्तुष्टि चाहिँ भरपुर नै छ अहिले।
म खुसी छु एकदमै, किनभनेदेखि आफूले चाहेको आफूले इच्छाएको पेसामा लागेर एक प्रकारले भन्यो भने सफलता नै प्राप्ति गर्नु भनेको त त्यो त भाग्यमानी कुरो हो नि होइन, त्यो ठुलै कुरो हो। म आफूले आफूलाई भाग्यमानी सम्झिन्छु त्यसको लागि। जस खुसी छु, दर्शकहरूले माया गरिदिनु भएको छ र साथीभाइहरूले विश्वास गरिदिनु भएको छ, साथीभाइहरूले काम दिनुभएको छ, म खुसी छु एकदमै।
अब विनोद दाईको चाहिँ अब फिल्म पनि आउँदैछ भन्ने हल्ला सुनेको थिएँ मैले, यो चाहिँ के हो?
मुभी त मेरो दुईवटा तिनवटा मुभी पेन्डिङमा छ, त्यो अब कहिले आउँछ थाहा छैन, आउँछ होला।
अब अर्को नेक्स्ट मुभी चाहिँ मेरो वैशाख जेठमा सुटिङ स्टार्ट हुँदैछ, त्यहाँ पनि म अब मुभीतिर पनि काम गर्दैछु।
ए ए मुभीतिर पनि अलि जे होस् तपाईँको सहकार्य हुँदैछ।
हजुर गर्दैछु मैले। अब किन
अब हाम्रो झरना बहिनीसँग चाहिँ कसरी भेट भयो, यहाँसँग पनि अलिकति खुलाउन, रोइहाल्नु भयो उहाँ अहिले।
अब रुनुहुन्न, अब रुनुहुन्न उहाँ। बहिनी एकदम मनको सफा होइन।
हजुर।
मेरो पहिलो भेटमै बहिनी एकदम फ्रेङ्क लाग्यो मलाई। मिराको सुटिङ थियो मेरो, हस्पिटलको सिन थियो।
ए
हस्पिटलको सिनमा मिराको बुवाको क्यारेक्टर निर्वाह गर्ने जनक राम
न्यौपाने।
नेउपाने दाई हुनुहुन्थ्यो। अनि उहाँसँग चाहिँ बहिनी आउनु भएको थियो। अनि अब बहिनीले मलाई पहिल्यैदेखि देखिरहनु भएको रहेछ, तर एक्कासी हामी त अब त्यो पहिलो भेटमै वर्षौँदेखि चिने जस्तो महसुस भयो कि, किनभने हामी पहिल्यै भेटिसकेका छौँ, हामी पहिल्यै चिनजान छ जस्तो महसुस भयो।
हजुर।
र यति घुलमिल भयो कि त्यहाँ कि त्यो पहिलो भेट भन्ने नै बिर्स्यौँ क्या हामी। त्यस्तो खालको माहौल त्यो भनेको हुन्छ नि, कस्तो एउटा ग्रह मिलेको, ट्युनिङ मिलेको भनिन्छ क्या त्यसलाई। हामीलाई लाग्छ नि कोही कोही व्यक्तिहरू नचिन्दा पनि अनुहारदेखि रिस उठ्ने, त्यो ग्रह नमिलेको भन्छ क्या त्यसलाई होइन।
हजुर।
अब कोही कोही व्यक्तिहरू चाहिँ फेरि त्यो पहिलो भेटमै एकदमै वर्षौँदेखि चिना जस्तो, आफ्नै बहिनी जस्तो, आफ्नै दाइ जस्तो भान हुने, महसुस हुने हुन्छ क्या। अनि त्यो खालको भान मलाई अब पोजिटिभ भाइब्स भनौँ न बहिनीमा पाएँ र एकदम फ्रेङ्क। अब चाँडै मिरामा पनि बहिनीलाई ल्याउँछु म, मिरामा आउनुहुन्छ उहाँ अब बिस्तारै चाँडै नै।
हो,
र सबभन्दा ठुलो कुरो त बहिनीको मन सफा, एकदम
मनमा पाप छैन।
मनमा पाप छैन, जे छ प्रष्ट स्पष्ट रूपमा राख्नुहुन्छ, त्यो पन नै मलाई मन परेको हो।
हजुर।
अनि त्यसपछि अब रहेको कुरा जन्मदिन, आज उहाँको जन्मदिन, मैले अघि शुभकामना पनि दिएँ। अब जन्मदिनमा उहाँले बोलाउँदाखेरि म नआउने भन्ने त कुरै हुँदैन। र उहाँले मात्र होइन, जो कोही पनि मसँग नजिक भएका व्यक्तिहरूले जन्मदिन आफ्नो यस्तो अकेजन यस्तो उसमा बोलाउनुहुन्छ भने मेरो समयले भ्याएसम्म म पुग्ने गर्छु। किनभने मेरो कारणले कसैलाई खुसी मिल्छ, हौसला मिल्छ भने त्यो होस्, त्यो मिलोस् भन्ने चाहना मनमा लाग्छ।
के भन्न चाहनुहुन्छ झरना बहिनी, अब विनोद दाइले यति सफा मन लिएर तपाईँको जन्मदिनमा कति व्यस्त हुनुहुन्थ्यो होइन, उहाँ कति काम छ उहाँको, यत्रो काम छोडेर तपाईँको बर्थडे मनाउन आउनुभएको छ, के भन्न चाहनुहुन्छ?
म त एकदमै खुसी, एकदमै खुसी होइन, खुसीको आँसु पनि झारिहाल्यो अघि होइन, दुःखको पनि खुसीको पनि होइन। दादासँग आज म जोडिनु पाउँदा एकदमै एक्साइटिङ होइन। र दादा एकदमै आज बिजी पनि हुनुहुन्थ्यो, सुटिङमा व्यस्त हुनुहुन्थ्यो, र पनि यस्तो रातको समय पनि भइसक्यो होइन, जाडो पनि छ होइन, र पनि उहाँहरूले सहेर पनि एकदमै आफ्नै घरभित्रको रगतको सन्तान जस्तै गरेर होइन, फ्यामिली बराबर गरेर उहाँले मलाई साथ सपोर्ट होइन, अनि जस यति घन्टा भए पनि आइदिनु भयो। म त केही भन्नै सकेको छुइनँ कि एकदम खुसी छु, एकदमै एकदमै।
खुसी मन।
दादा आउने भनेपछि म एकदमै बिहानदेखि होइन, एक हप्ता अगाडिदेखि नै खुसी थिएँ। र दादालाई हजुर
एक हप्ता अगाडि तपाईँले निम्तो गर्नुभएको थियो दाइलाई, एक हप्ता अघि नै निम्तो गर्नुभएको थियो।
मैले त एक हप्ता अगाडिदेखि नै जनक न्यौपाने दादालाई भनेको थिएँ।
भन्नुभएको थियो।
अनि मैले चाहिँ अलिकति अप्ठ्यारो भयो नि त होइन, किनकि म त सानो युजको मान्छे हो, सो दादा जस्तो मान्छेलाई मैले इन्भाइट एक्कासी गर्नुलाई अलिकति होइन अप्ठ्यारो फिल हुन्छ नि त। अनि आज चाहिँ मैले दादासँग, जनक न्यौपाने दादासँग भेट भएर अनि त्यसरी दादाको नम्बर लिएँ। अनि उहाँ सुटमा हुनुहुँदो रहेछ, अनि फेरि दादालाई कल गरेर अनि त्यसरी नै उहाँलाई इन्भाइट गरेको, आइदिनु भयो। म त एकदमै खुसी छु होइन। दादाको चाहिँ एकदमै अनि भिडियो चाहिँ म एकदमै हेरिरहन्छु, अनि सबैले हेरिराख्नुहुन्छ क्या। दादाको उसमा केही घमण्ड नै छैन कि होइन। कति मान्छेहरूले त एटिट्युड अर्कै देखाउँछ नि त होइन, फोटो खिच्नु भन्दाखेरि फोटो खिच्नु नमान्ने होइन, अनि अलिकति ठुलै ठुलो कुराहरू हुन्छ नि। तर दादा जस्तो मान्छेसँग यसरी भेटेर होइन मैले दुई चार शब्द बोल्नु पाउँदा म एकदमै खुसी छु,
अब दादाले तपाईँलाई मेरो सिरियलमा लैजाँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
एकदमै खुसी, एकदमै खुसी। म केही यो बारेमा केही बोल्नै सकेको छुइनँ, एकदमै खुसी छु दादालाई।
हो, खुसी मात्र हो भने केही नभन्ने?
अनि दादालाई धेरै धेरै धन्यवाद, किनकि हामी पनि यस्तो हो, अब कुनै पनि कलाकारहरू एक्कासी ठुलो स्थानमा पुगिँदैन। यो मेरो अस्मिता उसको फोन आयो। एक्कासी हामीले सुरुमा हामी एउटा कलाकार भनेको एउटा सुरुमा दुनामा खाने, त्यसरी टपरामा खाने, त्यसरी स्टिलको थालमा खाने, त्यसरी हामी एक्कासी हामी काँसे थालमा पुग्ने हो क्या। तर मान्छेले चाहिँ सोध्छ कि एक्कासी म काँसे थालमा पुगेँ, म त्यो दुनालाई चाहिँ मान्छेले सोच्दैन कि। तर होइन, मान्छे जति नै ठुलो मान्छे भए पनि घमण्ड चाहिँ कहिले पनि देखाउनुहुन्न। तर दादासँग चाहिँ म चाहिँ के भनौँ, मेरो घरबेटी आन्टीको त झन् बिग फ्यान हो, मेरो दिनरातै हेरिराख्नुहुन्छ कि।
कति सोझो हुनुहुन्छ उहाँ, कति धेरै भिडियोहरू त्यो कान्छी भुन्टी धेरै हेर्नु हुँदो रहेछ। अनि अब उहाँको बारेमा जति मैले बोले पनि उहाँ आफूमा आफूमा एकदमै सुपरस्टार होइन, सबै कुरामा यो हुनुहुन्छ एक्टिभ। सो जति प्रशंसा गरे पनि गरेर साध्य छैन होइन। Thank you so much दादा, 2-4 घन्टाको लागि भए पनि आइदिनु भयो होइन। दिनु खानु भनेको जे जस्तो भए पनि समयले कहाँदेखि कहाँ पुर्याउँछ त्यो थाहा हुँदैन कि होइन। अब संजोगले जुराएर त हामी यसरी भेट भयौँ, भोलिको दिन के थाहा आफ्नो बाध्यताले गर्दाखेरि सात समुद्र पारी पनि त जानुपर्छ नि होइन। यो हाम्रो नेपालको हालत यस्तै छ, जो मान्छे गरिब दुखी असहाय छ त्यसलाई मान्छेले साथ सपोर्ट गर्दैन। जब जो मान्छे काठमाडौँमा बिल्डिङ बिल्डिङ ठहरेर हुन्छन् तर उनीहरू चाहिँ कुर्सीमा बसेर खुट्टा हल्लाएर एकदमै उहाँहरू चाहिँ उहाँहरूलाई नै सपोर्ट गर्नुहुन्छ। तर त्यो सपोर्ट गर्नु सट्टामा त्यो जुन हामी हुन्छ नि त्यो रोड रोडमा को को मान्छे मागेर खाने होइन, अनि के अरे त्यो रत्नपुरको पुलमा हेर्नुहोस् त भिख मागिरहेको हुन्छ, बर उसको हात पनि हुँदैन खुट्टा पनि हुँदैन, के अरे पानी पनि नभनिकन धुलोहरू केही नभनिकन उहाँहरू मागिराख्नुहुन्छ, तर उहाँहरूलाई हेरेर जानुहुन्छ क्या। तर त्यो मान्छेलाई यदि पैसा दियो भने कति धर्म कमिला। तर चाहिँ मलाई चाहिँ यति लाग्छ कि भोलिको दिनमा मैले कमाउला नकमाउला त्यो समयको खेल हो होइन। तर म चाहिँ भोलि गएर चाहिँ बुढाबुढी मान्छेलाई र वृद्ध के अरे जो असहाय गरिब दुखी छ त्यसलाई चाहिँ साथ सपोर्ट गरेर हिँड्ने चाहिँ मेरो आश छ। र दादाले मलाई मिरा सिरियलमा चाँडै लैजाने भन्नुभएको छ र खेल्छु पनि होइन। तर एकदमै भनिदिनु भयो, त्यति नै मेरो लागि।
ल ठिक छ। ल तपाईँको जन्मदिनमा विशेष विनोद दाई आएर यत्रो धेरै अब खुसी होइन, अब तपाईँको लागि खुसी नै हो यो कुरा होइन। यति ठुलो कलाकार आएर तपाईँको बर्थडेमा आएर अब जन्मदिन विस गर्दाखेरि धेरै खुसी हुनुहुन्छ आज होइन। यही खुसीमा तपाईँले धेरै कुरा भन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विनोद दाईको व्यस्तता धेरै भएको कारणले गर्दाखेरि धेरै समय लिइनँ मैले अहिले। अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तिममा मैले पहिला पनि त्यही नै शब्द भने र अन्तिममा पनि अन्तिमको सबभन्दा पहिला भनौँ, अन्तिमको सबभन्दा पहिला फेरि पनि पुनः जन्मदिनको शुभकामना। र अब मौका पाएको बेला किन छोड्नु भने जस्तै मिरा सिरियल हेरिदिनु होला सम्पूर्ण दर्शक महानुभावहरूले। त्यो सिरियल चाहिँ मेरो आफ्नै लगानी, मेरो आफ्नै प्रडक्सनबाट चाहिँ निर्माण गरेका छौँ। के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। तपाईँहरूको सल्लाह सुझावको खाँचो छ, माया सपोर्टको खाँचो छ। तपाईँहरूको माया सपोर्टले नै हामीलाई ऊर्जा हौसला मिल्ने गर्छ। त्यसले गर्दाखेरि तपाईँहरूले मिरा सिरियललाई माया गरिदिनु होला, त्यही भन्न चाहन्छु, हेरिदिनु होला। धन्यवाद।
तपाईँको आफ्नै युट्युब च्यानलमा छ नि?
अनि मिरा सिरियल अब अहिले त मिरा सिरियल मिरा भनेर टाइप गर्ने बित्तिकै देखाइ नै हाल्छ, तर पनि मेरो आफ्नै युट्युब च्यानल चाहिँ मिरा अफिसियल भन्ने, मिरा अफिसियल युट्युब च्यानल मार्फत आउँछ।
ए, मेरो अफिसियल युट्युब च्यानल पनि हो?
हजुर, त्यो आउँछ।
ए ल ठिक छ, सबैजनाले गएर हाम्रो विनोद दाईको अब सिरियल त धेरै हेर्नु भएको छ, धेरैले मन पराइरहनु भएको छ, अब नचिन्ने कुरै छैन, एक फेर मिरा सर्च गर्नु पर्यो अब।
हजुर, मिरा एकचोटि सर्च गर्नुभयो भने मिरा आउँछ, मिरा सिरियल हेरिदिनु होला। राम्रो कथा, एउटा चेतनामूलक, एउटा सन्देशमूलक स्टोरीमा चाहिँ मैले निर्माण गरेको छु। त्यसमा पनि अझै पनि कस्तो हुँदाखेरि राम्रो होला जस्तो तपाईँहरूलाई लाग्छ भनेदेखि कमेन्ट गरिदिनु होला, यसरी जानु भनेर सल्लाह सुझाव दिनु होला। हामी तपाईँहरूको सल्लाह सुझावलाई आत्मसात गरेर अगाडि बढ्नेछौँ।
हस् त, यो व्यस्त समयको लागि यहाँहरू दुवैजनालाई धन्यवाद छ।
Thank you so much. तपाईँहरू सबैजनालाई, सम्पूर्ण मिडियालाई धन्यवाद दिन चाहन्छु।
Thank you so much है सबैलाई। हस्।